दर्शक महानुभावहरू, म कृष्ण धामी फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यो हाम्रो बाजुरा जिल्लामा अवस्थित कर्णाली नदी हो। यो तपाईँले देखिराख्नु भएको छ, जुन चाहिँ चिसा पानीमा मिस्न गएको छ। यो डाँडा काँडाहरू हेर्नुहोस्। त्यसै गरी यो चाहिँ कर्णाली नदी हो, लामो यो झोलुङ्गे पुल भन्नुपर्छ यसलाई। यो अब मैले भिडियो बनाइरहेको छु, तपाईँले देखिराख्नु भएको छ यो पुललाई। यो नदी हो, यो कर्णाली नदी भर्खर बगिरहेको छ, हेर्नुहोस् यो कर्णाली नदी तपाईँले देखिराख्नु भएको होला। यो नदी हो, यो पुल। म यहाँ हिँडिरहेको छु, तपाईँहरू पछाडिबाट देखाइरहेको छु। एकदम रमाइलो छ पुलहरू। त्यो माथि नदी हेर्न सक्नुहुन्छ, माथिबाट बगिरहेको छ नदी। त्यसै गरी यो भयो होइन, मुढासुँडा लिएर आएको छ नदीले पनि। फेरि लगभग यति नजिक आएको छ, पुललाई छुन छुन खोज्दैछ पानीले।
के हो, आँखा देख्दैन? मान्छेको ज्यान गयो भए के हुन्थ्यो?
पानीको बहाव बढेको छ कर्णालीमा, देख्नुभयो होला तपाईँले।
चस्मा लाएर पनि आँखा देख्दैनन् क्या हो?
यति नजिक आइसकेको छ पानी।
आँखै देखेन भन्छ त, यति राम्रो ड्राइभर नेपालकै राम्रो जस्तो लाग्छ होइन।
यो हेर्नुहोस्, यो तल लगभग 4-5 फिट मात्र बाँकी होला पुललाई छुन। यो कर्णाली नदी एकदम बहाव बढेको छ कर्णाली नदीमा, जुन चाहिँ चिसा पानीमा मिसिन जान्छ यो नदी। सो नेपालको सबैभन्दा लामो नदी पनि भन्नुपर्छ यो कर्णाली नदीलाई। एकदम यहाँ हेर्नुहोस्, एकदम कसरी आइरहेको छ पानी, देख्नुभयो होला। पानीको बहाव बढेसँगै नदी पनि बढेको छ। म यात्रा गरिरहेको छु पुलमा कर्णाली नदीको। हेर्नुहोस् यो पुल, यो नदी हो, एकदम बहाव बढेको छ, छाल आउँदैछ पुल कुनातिर। धन्यवाद दर्शक महानुभावहरूले तिनीहरू साथ दिनुभयो। यो बजराज होइन, यो के अरे नाम के अरे, रेशम कुमार धामी हो। हामी अहिले बाजुरा जिल्लाको लेकमा छौँ। लगभग धेरै माथि भन्नुपर्छ यो लेक होइन। यो डाँडा र ऊ त्यो डाँडा त्यो बराबर छ लगभग होइन। यो एकदम धेरै माथि छौँ हामी। देख्नुभयो होला तपाईँले, यो महसुस गर्नुभयो होला पहाड कस्तो हुन्छ भनेर। एकदम धेरै माथि छौँ हामी, एकदम चिसो महसुस भइरहेको छ। सिमसिम सिमसिम पानी परिरहेको छ। हाम्रो लेकको घर हो यो। यो डाँडा काँडा देखिराख्नु भएको छ तपाईँहरूले होइन। त्यहाँ आउला उताको लागि एकदम चिसो महसुस भइरहेको छ होइन। यो हामी अहिले लेकमा छौँ। एकदम यहाँ मकैहरू कोदोहरू हुन्छ यो प्रायः जसो लेकमा लगभग।
मकै देखाउँ, मकै देखाउँ, मकै देखाउँ।
यतातिर माथि यता यो मकैहरू भयो होइन। अब यो हेर्नुहोस्, यो पुरा पहाड हो। हामी धेरै माथि लेकमा छौँ अहिले। एकदम चिसो चिसो कुल कुल वातावरण छ यहाँ होइन। एकदम चिसो सिमसिम सिम पानी परिरहेको छ भन्नुपर्छ। म तपाईँहरूलाई अझ देखाउँछु पहाडहरू। हेर्दा लड्ला छ अलिक साइडमा, तल पनि हेर्दा आइज है।
ल ल,
यो पहाड चारैतिर पहाडै पहाड, उता पनि देख्न बिस्तारै त्यो सबै सब पहाड हो यो। यो हाम्रो यो लेक भन्नुपर्छ यसलाई। एकदम चिसो महसुस भइरहेको छ। 3 दिनको गाडी यात्रा, 3 दिनको यात्रापछि, एक दिनको गाडी यात्रापछि हामी
दुई दिन यात्रापछि यहाँ लेक पुगेछौँ।
बाजुरामा आइपुगेका छौँ। अब यही हो हाम्रो पहाड, देख्नु होला उता डाँडा काँडाहरू कति रमाइलो छ। उता कुहिरोहरू लागेको छ, चिसो चिसो मौसम, चिसो चिसो भइरहेको छ। अब हेर्नुहोस् पुरा यो
दाइ, ऊ त्यो पहाड टुप्पोमा एउटा गाउँ छ एउटा।
त्यो हामी त्यो पहाडको र यो म उभिएको र त्यो पहाडको लेभल लगभग एउटै एउटै छ भन्नुपर्छ होइन। त्यो लेभल र यो लेभल बराबर छ। धेरै माथि छौँ हामी, एकदम माथि चिसो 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 फिलिङहरू भइरहेको छ। यता माथितिर पनि
हुन्छ।
अब ल भट्टीमा ल हेर्नुहोस् यो पहाड कति रमाइलो छ, ठाउँ कति सुन्दर, कति रमणीय छ।
ऊ त्यो पहाड पनि देखाउनु।
देखा त यतातिर आइज, उतातिर देखा। अब म उता जान्छु बिस्तारै नगर, उतातिर अब घरसम्म जाउँ बन्द नगर्ने। यही हो हाम्रो पहाड होइन। भाइ बिस्तारै हल्का माथितिर पनि देखा है,
ल ल
बिस्तारै उतातिर पनि देखा।
ल
ऊ पर पोल्टीतिर देखा। ल डाँडा काँडा पनि देखाएर नहोला, बिस्तारै बिस्तारै।
ल ल ल,
DJ Johnny. माथितिर देखा
देखाइरहेको छु त, यहाँ माथि पनि देखाइरहेको छु।
माथि छ। अब म घरभित्र यही हो हाम्रो घर, यही हो लेकको घर एकदम हाम्रो भन्नुपर्छ। ल अहिलेलाई म तपाईँहरूसँग छुट्टिन्छु। यस्तै यस्तै अन्य थुप्रै भिडियोहरू बनाएर म युट्युब
एकदम।
ल हेर्नुहोस्, अब हामी 3 दिनको के अरे एक दिनको गाडी यात्रापछि 2 दिनको पैदल यात्रा सँगै आज हामी बाजुरा हाम्रो गाउँ वाइ आइपुगेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ कति रमाइलो छ, कति सुन्दरीय छ हाम्रो बाजुरा जिल्ला। एकदम पर्यटकीय स्थल पनि भन्नुपर्छ। साइडमा कर्णाली नदी बगिरहेको छ, यतातिर देख्न सक्नुहुन्छ बाँधो, उतातिर डाँडा काँडाहरू देखिराख्नु भएको छ, कुहिरोहरू लगाएको छ, कति रमाइलो वातावरण भएको छ। अब यतातिर हेर्नुहोस्, यो कस्तो राम्रो डाँडाहरू छ, यतातिर देख्नु भएको होला तपाईँले। हेर्नुहोस्, यो पुरा चारैतिर डाँडाहरू छन्, कति रमाइलो भइरहेको छ, कुहिरो लागिरहेको छ साथमा। अब यो बाँधो गाउँ भयो भने अब हाम्रो गाउँ आउँदैछ। तपाईँहरूले हाम्रो गाउँ पनि लगभग अब आधा घन्टाको हिँडाइपछि हाम्रो गाउँ माथि वाइ पुगिन्छ होला आधा घन्टापछि। एकदम रमणीय छ स्थल, भ्रमण घुम्न लायक छ भन्नुपर्छ। यसो तपाईँहरू पनि आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला हामीसँग। हाम्रो बाजुरा जिल्ला कस्तो रहेको छ वास्तवमा भनेर हेर्न चाहनुहुन्छ भने आउनु होला। जुन तपाईँले कर्णालीमा बगिरहेको चिसापानी नदी देख्नु भएको छ, त्यहाँको पुल देख्नु भएको छ, उक्त नदी हाम्रो यही नदीबाट बगेर गएको हो। जुन अहिले देखिराख्नु भएको छ तपाईँले नदी बगेको, यही नदी चिसापानीमा गएर मिसिन्छ। यो नदीले तपाईँको कम्तीमा पनि 7-8वटा जिल्लाहरू, पहाडी जिल्लाहरू छुँदै हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, अछाम, कालीकोट हुँदै यो चिसापानी पुगेछ। यो एकदम जुन चाहिँ अहिले नेपालमै प्रख्यात नदी चिसापानी कर्णाली पुल देख्नुभएको होला। उक्त नदी यसरी नै बगिरहेको छ, हाम्रो बाजुरा जिल्ला हुँदै बगिरहेको छ। तपाईँले देख्नुभएको होला कति प्रचलित र कति घुम्न लायक छ भन्ने कुराहरू तपाईँ यसै भिडियो मार्फत पनि युट्युबमा अर्थात् फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हाम्रो यस ठाउँमा आएर एकचोटि हाम्रो यो स्थलगत भ्रमण पनि गरिदिनु हुनको लागि म तपाईँहरूसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ, म अहिले त्यो ठाउँबाट अब यतातिर अर्को ठाउँ छ, त्यो ठाउँ जाँदैछु। म भर्खर त्यो ठाउँबाट आएको। ल हेर्नुहोस् हाम्रो पहाडहरू हेर्नुहोस्, पुरा हेर्नुहोस् ल पहाड। म अघि भर्खर त्यो ठाउँबाट आएको है। अब हेर्नुहोस् यो पहाडहरू देखिराख्नु भएको होला यो पहाड। म अहिले त्यो डाँडा र यो डाँडाको एउटै लेभल छ। यो डाँडामा म हिँडिरहेको छु, म आफ्नो गन्तव्यमा गइरहेको छु। लगभग 5:30 हुँदैछ बेलुकाको। अनि डाँडा काँडाहरूको फोटो खिच्दै अघि मेरो घर ऊ त्यहाँ थियो, ऊ त्यो टिनवाला देख्नु भएको छ। म त्यहीँबाट अहिले त्यहाँबाट हुँदै हुँदै यहाँ यो झर्ना हुँदै यहाँ आएको छु, वल्लो डाँडातिर आएको छु। अब म यताबाट आफ्नो गन्तव्य स्थानतिर लाग्दैछु, म हिँडिरहेको छु, तपाईँले देख्नु भएको होला। आफ्नो गन्तव्य स्थानतिर लाग्दैछु। त्यो डाँडाबाट हुँदै यसरी म यतातिर आएको छु भन्ने कुरा जानकारी गराउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ यो बाजुरा जिल्लामा पर्ने डाँडा काँडाहरू पहाडहरू छ। त्यसै गरी म तपाईँहरूलाई झरनातिर लग्दैछु। यो लेक हो, यहाँ माथि पुरा लेक छ हजुरहरूको। लेक देखिराख्नु भएको होला। अब म तपाईँलाई झरनातिर लग्दैछु। झरना हेर्नुलाई हाम्रो पहाडतिर लेकतिर अत्यन्त रमाइलो रमणीय ठाउँ भन्नुपर्छ यसलाई। डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ, सटाएर नजाऊ टाढा हे माया माया यो धरतीमा। एकदम अब म करिब नजिक पुग्दैछु यो झरना खोलाको। ल हेर्नुहोस्, यो झरना बगिरहेको छ माथिबाट, यो पानीहरू छ। यताबाट हाम्रा ठुला बाबा पनि आउँदैछन् है, चिन्नुभयो कि बिर्सिहाल्नु भयो? यी हाम्रा ठुला बाबा हो नि। हेर्नुहोस्, यो पुरा पानी झरेर पानी बगिरहेको छ। एकदम पहाड भन्नुपर्छ, यो माथि माथि पहाडहरू छ है। अब मलाई पनि एकचोटि हेरिहाल्नुहोस्। हेलो, पुरा पानी यो झरना, हेर्नुहोस् यो पहाडहरू पुरा होइन, पहाडहरू बगिरहेको छ, यो पुरा झरना आइरहेको छ, देख्न सक्नुहुन्छ। यो माथि माथिबाट बगेर आइरहेको छ, यसरी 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 हुँदै यसरी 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 तल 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 गइरहेको छ।
तपाईले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो अक्षरमा क्लिक गरेर छेउमा आएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला।